इन्जिनियर बाबुहरू नै आउनु त।
चाहिँ होइन, फेरि उमेरले मात्रै सानो होइन, विद्वताको हिसाबले आर्किटेक्टहरू हुनुहुन्छ, आर्किटेक्चर इन्जिनियरिङमा एसिस्टेन्ट प्रोफेसरसम्मको एबिलिटीमा काम गर्दै हुनुहुन्छ। त्यस्तो छ, उहाँहरूलाई पनि धन्यवाद छ। अनि के अरे अब चाँडै नै हामी त्यहाँनिर चाहिँ त्यो साइटमा अमिन लगेर त्यो अलिकति त्यहाँनिर कता कता के के नाप्नुपर्ने स्थिति पनि आएको छ, त्यो पनि नाप्छौँ। त्यो चाहिँ हामीले कहिले
जानेको जति मेरो 5 पुस्ताको चाहिँ पठाएको यो चाहिँ मेरो बाजे बराजुको त्यहाँ जानेको जति चाहिँ शिलान्यासमा होस् भन्ने उहाँको ठुलो चाहना।
उहाँहरूको चाहिँ त्यो नाम नछुटोस् भन्ने एकदम धारणा छ।
नाम
हजुर, त्यही त मैले अघि भने नि, हामी त पुर्खालाई मान्ने होइन, उहाँले त आफ्नो पुर्खा जतिको चाहिँ सबैको नाममा पठाउनु भएछ क्या,
त्यति हो। नाम चाहिँ कुनै स्पष्ट रूपमा नाम चाहिँ होस् यो।
यो 5 लाख।
छुट्टै छुट्टै यो रकम चाहिँ। हजुर,
यो पनि एकैचोटि दिने हो कि?
दत्त दाईलाई तपाईँलाई अब यता त्यता भारी बोकाइराखेका छौँ है, भारी बोकेकै हुनुहुन्छ निकै, तर मै जस्तो गधा पर्नुभयो कि क्या हो, म पनि गधा नै हो, गल्दिनँ म पनि, उहाँ पनि त्यति गल्नुहुन्न रहेछ, अझै बोकिराख्नु भएको छ भारी। अब दाईलाई पनि धन्यवाद छ है, हाम्रो इन्जिनियर सरहरूलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँहरूले यो विषयमा त्यहाँ त्यो पनि। र अरू कुरा त त्यस्तै छ, मेरो तर्फ चाहिँ त्यति नै हो। अब यहाँहरूको केही छ?
हाम्रो किराँत राई आएका प्रदेश कार्य समिति उपाध्यक्ष दाजु सदर आउनुभएको छ। उहाँको इनिसिएसनमा
स्वागत छ उहाँलाई पनि, स्वागत छ हाम्रो यो कार्यक्रम।
उहाँको भूमिकामा अहिले हाम्रो दाताहरूले 6,09,000 चाहिँ पैसा पनि हस्तान्तरण गर्दै हुन्छ।
ए
हाम्रो बौद्धबाट पनि आउनुभएको छ भक्ति राईज्यू होइन, उहाँहरूबाट पनि उहाँहरू चाहिँ अहिले पैसा दिनु भएको।
ज्यू,
र अर्को कुरा चाहिँ आइतबार हामीले माथि अमिनी लगेर प्राविधिक काम गर्नुपर्छ होला, किन भन्दाखेरि अहिलेसम्म हामीले 4 कट्ठा 8 धुर जग्गा प्रतिष्ठानको नाममा ल्याइसक्यौँ होइन, 16 कट्ठाभन्दा बढी बैना गरेको छौँ र यो सुम्निमा पारुहाङ दोस्रो साँझ गर्दैछौँ। त्यो साँझमै हामीलाई जो 3 कट्ठा जग्गा दान दिनुहुन्छ नि त समुद्र राई, उहाँले जग्गा पास गरेको पूजा पनि त्यही दिन गरौँ होइन त, सार्वजनिक अस्ति नै पास गरिदिन्छु भन्नुहुन्थ्यो कि त्यो हाम्रो प्रोग्राम थियो, त्यो प्रोग्रामकै दिन गरौँ भनेर सल्लाह भएको छ।
ठिकै छ, ठिकै छ।
र
त्यसको लागि पनि के गर्नुपर्ने होइन, हाम्रो त्यो पत्र तयार गर्नको लागि चाहिँ हामीले कसलाई जिम्मा दिने हो त्यो पनि लेख्नु पर्यो।
सचिवको हिँड्छ नि, यहाँ हुन्छ सचिवको प्रतिष्ठान
उहाँको नि है सचिव त हो, तर उहाँको समय कस्तो छ, कर्मचारी मान्छे होइन, कर्मचारी मान्छे हो, भरे फेरि के अरे त्यो डेडलाइनमा टाइम मिट हुन्छ हुँदैन।
जिम्मेवार दिएपछि लगाउनुपर्छ नि,
अस्ति कसले गरेको थियो? अस्ति कसले गरेको थियो? तपाईँले गर्नुभएको थिएन?
चिठी त सबै हामीले बनाएको नि।
होइन, चिठी चाहिँ हो कि त्यो सम्मान पत्र प्रिन्ट गराउने त्यो उसमा
ए त्यो त मैले गरेको,
हो, त्यो चाहिँ कुरा गरेको।
ए
त्यो त मैले
पत्र त उहाँले गर्नुहुन्छ हेन्सेनजीले।
त्यो सम्मानपत्र बनाउने काम त मलाई दिनुभएको थियो नि त, त्यो त मैले गरेको।
यसपालि पनि तपाईँले नै गर्नुपर्छ कि बा? त्यो चाहिँ तपाईँ र हेन्सेनजीले गर्नु, विशेष दुईजनाले।
अन्त त्यसमा चाहिँ मलाई कस्तो लागेको छ भने अब यहाँ हाम्रो दाताहरू अब हजारौँको सङ्ख्यामा पुगिसक्नु भएको छ। अस्ति हामीले 107 जनाको सम्मानपत्र 50,000देखि 1 लाखसम्मको लागि ताम्रपत्रमा लेखिएर सम्मान उहाँले गरिएको छ भनेर चाहिँ हाम्रो त्यो छ। र 1 लाखदेखि माथिकोलाई अनि तामामै लेखेर ताम्रपत्रद्वारा सम्मान गरिएको छ भनेर यो कुरा चाहिँ सबैलाई म बुझाउन चाहन्छु। र अस्ति चाहिँ जति पनि बनाइएको छ लगभग 107 जनाको बनाएकोमा चाहिँ अझै 45 जना जतिको चाहिँ लानु भएको छैन। र त्यो मैले ठेगाना हेर्दा चाहिँ प्रायः गरेर बाहिरको हुनुहुन्छ, अमेरिका होइन, अनि हङकङ, युके, अब त्यो मैले सबै मैले चाहिँ मेरै घरमा मैले राखेको छु। अनि मलाई चाहिँ त्यसलाई चाहिँ मैले के गर्ने सोच गर्दैछु भनेदेखि चाहिँ त्यसको त्यो तामा चाहिँ अब टक्कैसँगले राखेर चाहिँ अब त्यसलाई नआउने हिसाबले फ्रेम चाहिँ त्यही युज गर्नुपर्छ कि जस्तो मलाई चाहिँ लाग्यो क्या। त्यसो गर्दाखेरि हाम्रो 40वटाको चाहिँ हाम्रो खर्च मिनिमाइज हुन्छ होइन। अब त्यसले गर्दा त्यो तिनीहरूलाई चाहिँ अब आखिर त्यो तामालाई त सफा गर्दा पनि हुने रहेछ। तिनीहरूलाई चाहिँ त्यो राख्दा राख्दा त्यत्तिकै राख्दा राख्दा चाहिँ त्यसको चाहिँ कलर पनि कति त्यत्तिकै क्या अब सजाएर राखेको भए पनि सबै छोपेर राख्दाखेरि पनि कलर अब त्यस्तो महँगो फ्रेम भए पनि कलर उड्दो रहेछ क्या। अनि मैले बाँकी मसँग त मेरोमा रहेको चाहिँ फ्रेम त त्यसरी प्रयोग गर्नुमा चाहिँ सोच गरेको छु, तपाईँहरूले के भन्नुहुन्छ होइन। पछि जो दाताहरू आउनुहुन्छ उहाँहरूको चाहिँ कि तामामा लेखेकै छ, तर उहाँलाई चाहिँ फ्रेम चट्ट लगाउनै दिने, त्यो गर्दा के होला होइन।
ल ल त्यही गरौँ न,
बाँकी रहेकोलाई चाहिँ
कमन सेन्स प्रयोग गर्ने काम गर्नु।
हजुर त्यो सोच गरेको
शिवकान्त
शिव हेन्सेन के अरे याक्खा र शिव बान्दा भन्नु
हुन्छ। दुईजनाको गर्दा भयो नि।
कि हाम्रो दत्त दाईले अब त्यो रेकर्ड दिनु पऱ्यो होइन, अब दुईजनाले गर्ने भनेर भन्नु न।
हजुर रेकर्ड चाहिँ मलाई सही भयो।
तर त्यो चाहिँ के अरे असोज उसम्म गरिसक्नु न, असोज 10 गतेसम्म
हामीले त्यतिखेर चाहिँ अब चैत 11 गते हाम्रो कन्सर्टमा
त्यो रेकर्ड निकालेर दिनुपर्छ दाइ। 50,000 मासतिरको होइन, त्यहाँदेखि तलतिरको
त्यसमा के गरेका छौँ भनेदेखि अब त्यो हाम्रो कन्सर्टमा पैसा दिने 1 लाखदेखि माथिको तिनीहरूलाई चाहिँ अब उहाँ चाहिँ यहीँ हुनुहुन्छ र म थाप्छु भनेर चाहिँ कतिपय चाहिँ बाहिरको मान्छेहरूलाई पनि काटेर पनि उहाँहरूको ठाउँमा चाहिँ 12-15 जना मैले त्यसरी पनि बनाएर दिएको छु क्या।
5 लाख
त्यसले गर्दा त्यो रेकर्ड चाहिँ मलाई मसँग छ होइन। त्यो छ। त्यसले गर्दा रेकर्ड चाहिँ कतिले चाहिँ मलाई कम्प्लेन गर्नुभएको छ नि त होइन, यो मेरो नाम मिस्टेक भयो, यस्तो त्यो मेरो ठेगाना मिस्टेक भयो भनेर त त्यो चाहिँ एकदम सही राखौँ होइन।
5 लाख ल
अब चाहिँ हामी काम गर्दाखेरि त मिस्टेक हुन्छ, तर चाहिँ अब तामामा लेखिसकेपछि एउटा तामामा लेखेको अब मैले मूल्य चाहिँ भन्दिनँ, किनभने उहाँलाई हामीले सम्मान गरिने हो होइन। एउटा गर्दाखेरि चाहिँ अब हामीलाई निकै नै उयो कसर पुग्दो रहेछ। डाटा चाहिँ हामीले राम्रोसँगले राखौँ। अस्तिको दिएको डाटाहरू चाहिँ मसँग नेमलिस्ट छँदैछ। हजुर
4 लाख।
हुन्छ, त्यो गरौँ। अनि अरू के छ
अनि आइतबार प्राविधिक एउटा निर्णय ल। अर्को चाहिँ विदेशको हाम्रो प्रतिनिधिहरू छ नि संयोजकहरू छ, यो महिनाको अन्तिम शनिबार फेरि आइतबार र शुक्रबार उनीहरू भ्याउँदैन, आइतबार उताको छुट्टी भएको हुनाले स्याटरडे सन्डे छुट्टी भएको हुनाले सन्डे बसेको छ।
त्यो गर्ने। अनि हाम्रो अब यो त्यो दोस्रो कन्सर्टको लागि हामीले टिकटहरूको लागि त्यसको लागि पनि हाम्रो मिना दिदी र उसलाई सौरभले होला होइन।
कलर चाहिँ सौरभले थाहा पाएँ पहिला
राजन
कलर त्यो पोस्टरको कलर
यो पनि यस्तो पनि निस्क्यो
अहिले त्यो अलिअलि आर्टिस्ट राख्नुपर्छ नि,
कलर मात्रै होइन।
कलर लगाएर पर्छ
अब आइतबार मात्रै गर्ने भयो नि त साँझ म यहाँ मुख दुखिरहेको छ क्या, त्यही भएर
होइन। यसको ब्याकग्राउन्ड भनेको क्या, यो ब्याकग्राउन्ड अस्तिकै पनि ठिक थियो कि क्या हो?
त्यो कलर
कलरै हुन्छ।
कस्तो छ?
5000
अस्तिकै ठिक
अस्तिकै त्यही कन्टिन्यू जाओस् न, त्यही कन्टिन्यू जाओस्।
होइन, उहाँले त्यो कलर
अलिकति फरक ब्याकग्राउन्ड राखौँ कि भनेको।
फरक गर्छु।
ब्याकग्राउन्ड यो ऊ भएन, यो त फोन कलर र केमा अलिकति परिवर्तन भयो।
त्यो प्रिन्टमा यस्तो भयो, त्यो प्रिन्ट यस्तो भयो,
हो, यो ब्याकग्राउन्डमा खुल्ने कलर भनेको चाहिँ सेतो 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 हो कि कालो हो?
नहुँदा
रातोमा सेतो पनि हुन्छ
यो रातो होइन, यो एक खालको मरुन कलर।
के त्यो म के हुन्छ
यस्तो आउँछ नि, आउँछ ओरिजिनल
यो त ठिकै छ त यतिको त।
यो
योभन्दा अझै यो चाहिँ डार्क राख्नुपर्छ, यो अझै अलिकति डार्क राख्नुपर्छ कि यो छ नि यो।
अलिक अँध्यारो भएन हो,
हुन्छ, फोटो आउँछ
अनि यो चाहिँ फोटै राख्नु पऱ्यो भन्नु क्या त्यो
होइन
फोटै राखिदिएको अस्तिको त्यो हाम्रो छ नि फोटो नयाँ
यसलाई के सेतो सेतोमा बनाउँदा
सेतो राम्रो हुँदैन, सेतो राम्रो हुँदैन।
हुँदैन
एकछिन ल,
टिकट
एकछिन नै
अब ए भयो, अलिकति म भनौँ
भन्नु न हजुर।
बसेकै
यो
सेवाहरू सम्पूर्णमा उपस्थित सबैजना हाम्रो दाताहरू पनि आज आउनुभएको जस्तो
यही राखिदिउँ भनेको क्या,
अहिले नराख्नु,
लाग्छ मलाई। सुम्निमा पारुहाङ साथ प्रतिमा निर्माण अभियानको लागि सहयोग
अब राख्नु हुन्छ के हुन्छ,
अहिले त्यो परिमार्जन गर्दैछ कि
गर्नको लागि दाताहरू पनि आउनुभएको छ।
कसले बनाउनु
यता हुनुहुन्छ, उहाँ हुनुहुन्छ, यता हुनुहुन्छ।
राखेको
अनि हजुर अब हजुरहरूको पालो यस पछाडि आउँछ।
हो र? अनि पहिला यही गरे होइन र?
अनि त्यो धेरै कुरा छ कि यसमा मौलिक आएको छैन नि त कतिवटा आज
अनि हामीले सुम्निमा पारुहाङ प्रतिमा निर्माण के अरे सहयोगार्थ कार्यक्रम राख्दै आएका छौँ। मेरो चाहिँ जिब्रोमा घाउ आएकोले गर्दाखेरि अलिक अप्ठ्यारो भएको छ बोल्न। अनि सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साँझ पहिलो अस्ति सकेको छ र दोस्रो पनि यो आउँदो असोज 15 गते चाहिँ गर्ने निश्चित भइसकेको छ। अनि अब यसको तयारीहरू लगभग सकिएको छ र फाइनल गर्न बाँकी छ हामीले। त्यो चाहिँ सन्डे हामी सबै कुराहरू सहयोगीहरू हामीलाई मेजर मेजर मुख्य मुख्य को को हुन्छ भन्ने त्यति कुराहरू पनि राख्नुपर्ने हुन्छ होइन। अनि भेन्यू टाइमहरू सबै चाहिँ फिक्स गरेर आइतबार चाहिँ प्रेस मिट गर्छौँ। अब आज चाहिँ अलिकति तयारी पनि सकिएन, मेरो आफ्नो पनि हेल्थ बिग्रिरहेकोले गर्दाखेरि अब हामीसँग लगभग सकिसकेको छ। आइतबार हामी सार्वजनिक गर्छौँ होइन। यसमा भन्नुपर्ने कुराहरू दाताहरू देख्दाखेरि आश लागेर आउँदो रहेछ, भनिहाल्नु पऱ्यो। यता पनि हुनुहुन्छ, उता पनि हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ। हजुरहरूले यहाँ अहिले नै डोनेसन गर्न आँट्नु भएको छ, त्यसको लागि अग्रिम आभार व्यक्त पनि गरेँ। र सुम्निमा पारुहाङ साँझकै माध्यमबाट चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि अन्य कोही हजुरहरूदेखि बाहेक सहयोग गर्न चाहनुहुन्छ त्यही कार्यक्रम मार्फत होइन, अब सिधै गर्नुभयो भने पनि ठिकै छ र त्यही कार्यक्रमको मार्फत गर्नुभयो भने चाहिँ कलाकारलाई सम्मान पनि हुन्छ भन्छु म चाहिँ होइन। अनि त्यो कार्यक्रमको मार्फत कसैले सहयोग गर्न चाहनुभयो भने पनि यहाँहरूले चाहिँ एउटा पुलको काम गरिदिनु होला आफन्तकोमा, साथीभाइहरूकोमा होइन। अब त्यति नै भने मैले चाहिँ अहिले चाहिँ अब बाँकी चाहिँ यता उहाँहरूले गर्नुहुन्छ होला होइन। डोनेसन कार्यक्रम के के छ यता उपाध्यक्षजी हुनुहुन्छ, अब यता ट्रान्सफर गरेँ मैले चाहिँ यति नै।
टिकटहरू चाहिँ तपाईँहरूले छाप्दै गर्ने अब होइन,
अब त्यो अब आइतबार सकेर मात्रै त
टिकट कति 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 कतिको कति थान गर्ने भन्ने पनि यता ल्याइदिनु अब नेक्स्टमा गर्नुपर्छ होइन, अनुमोदन गराउनुपर्छ।
त्यो लेख्ने आज अस्तिकै होला नि।
टिकट व्यवस्थापन अनि त्यो गराउने त दिदीलाई भनेको छैन। टिकट व्यवस्थापन, टिकट व्यवस्थापन साथै त्यो कार्यक्रमको लागि जे जति हुन्छ नि गर्नुपर्ने आवश्यक त्योहरू चाहिँ गर्नलाई हाम्रो मिना दिदी र हाम्रो सौगत सरलाई
यति यति हजारसम्म छाप्ने भन्ने
दिएको छ। टिकट साथै प्रचार प्रसार सामग्रीहरू होइन, विभिन्न हुन्छ नि, जिङ्गलहरू होला के होला। अनि त्यो पत्र लेख्ने पनि गरौँ, त्यो हाम्रो सबिन सरहरूलाई एउटा पत्र पनि लेख्नु
सबिनहरूलाई
होइन। अनि को को छ, जोन राई पनि हो,
जुन
योभन्दा कुराहरू अलिकति बाहिर छ।
बाहिर चाहिँ तिनीहरूको
हाम्रो कलाकार भन्छौँ है, कस्तो व्यस्त छ।
अब उहाँ कहाँ गर्दै हुनुहुन्छ कि
थपेर
सरलाई नै केही भन्न दिउँ न।
त्यसको लागि चाहिँ स्वतन्त्र दाजुले आफ्नो राखिदिनु।
एकै ठाउँ राख्नु न, उहाँहरू सबै दाताहरूले एकै ठाउँ
त्यही उहीँ
उहाँ आउनु न, हजुरहरू यहाँ सबैजना टिमै सँगै हजुरहरू उता गर्नु यता क्यामेरा ब्याक
भएपछि अहिले
राजन सर चाहिँ यता आइदिनु,
लगाउनु, टिम चाहिँ आउनु
म यता आइदिन्छु लु,
तपाईँ यता आइदिनु।
पऱ्यो नि त।
तपाईँ पनि यता आउनुहोस्।
हजुर पनि आउनु त
दाताहरू
दाताहरू।
त्यसपछि अनि शिव बान्धा नानाले वाचन गर्नुहोस्।
आदरणीय प्रमुख तथा समितिका अध्यक्षज्यू, हामी सबैलाई थाहा छ कि अहिले धरानले एउटा पहिचान बनाइसकेको छ र त्यो बनाउने श्रेय चाहिँ अब हाम्रो नगर प्रमुख मेयर साहबको चाहिँ आफ्नो योगदान छ भन्ने कुरा हामी सबैलाई थाहा छ। हामी सबैले धेरै प्रचार प्रसार गरिरहनु पर्दैन। अहिले पत्रकार मित्रहरू हुनुहुन्छ, उहाँहरू मार्फत संसारभर छरिएको छ। कतिपय कुराहरू हामीले नबोलेको कुराहरू थपथाप पारेर अझै प्लस राम्रो कुराहरू थपेर उहाँहरूले प्रचार गरिदिनु भएको छ र चर्चा चाहिँ चुलिएको छ। यसै क्रममा अब हामीले पनि हाम्रो आफन्तहरूसँग जो विदेशमा बसेर हामीभन्दा अलिकति ज्यादा पैसा आर्जन गरिराख्नु भएको छ उहाँहरू सबैलाई हामीले सुनाइरहेका पनि छौँ आफ्नो तर्फदेखि। सामाजिक सञ्जालबाट थाहा पाउने कुरा त छँदैछ, तर हामी यहाँ धरानवासी हुनुको नाताले हामीले पनि आफ्नो ठाउँमा आफ्नो मान्छेहरूलाई चाहिँ भनिरहेको सिलसिलामा केही आफन्तजनहरूले अलिकति रकम चाहिँ सङ्कलन गरेर पठाउनु भएको छ। अब त्यसै गरी अब अन्य समुदायसँग अन्य आफन्तसँग पनि निरन्तर कुराहरू चलिरहेको छ। अघि शिव बहिनीले भन्नुभयो अब हाम्रो संस्थागत तरिकाले यहाँ पनि भन्नुपर्छ होला भनेर भन्नुभएको छ। हामीले सकेसम्म त्यो अभियान चलाउनुपर्छ, किनभनेदेखि यो हाम्रो चिनारी हो, यसले हामीलाई धेरै माथि उठाएको छ। एउटा के भन्छ यो श्रम संस्कृतिले संसार चिनायो भनेदेखि यो सुम्निमा पारुहाङले चाहिँ फेरि हाम्रो पहिचान, हाम्रो संस्कार संस्कृति, हाम्रो सभ्यतालाई उजागर गर्छ। यो चाहिँ युगौँ युग रहन्छ। यस मानेमा यसलाई पनि हामीले महत्त्वपूर्ण ठानेर चाहिँ अब हामीले पनि सहयोग सकेको सहयोग गर्नुपर्छ भनेर सबैलाई भनिरहेको परिप्रेक्ष्यमा केही रकम अब यस्तो सहयोग भनेको त अलिअलि गरेर नै जम्मा हुने हो, त्यही भएर अलिअलि रकमहरू जम्मा भएको छ। अब यो नै सबै होइन, निरन्तर चलिरहने कुरा हो। अब कसले कति सहयोग गर्नुभएको छ भनेर चाहिँ अब म धेरै बोलिरहँदिनँ। हाम्रो शिव बहिनीले बताउनुहुन्छ र त्यो हस्तान्तरण चाहिँ हाम्रो दाजु हुनुहुन्छ, दाजु मार्फत चाहिँ हाम्रो गर्ने भनेर सिनियर, सबैभन्दा सिनियर दाजु हुनुहुन्छ, उहाँमार्फत गर्ने भनेर हामीहरू छौँ। मैले यति भने धन्यवाद धेरै सबैजनालाई।
ल धन्यवाद आदरणीय दाजु किराँत राई आएकाको पूर्व अध्यक्ष, साथै हाम्रो मेयरज्यू जुन सहयोग लिएर आउनु भएको छ सम्पूर्ण मैले मान्नुपर्ने आदरणीय मेरा दाजु दिदीहरू, मिडियाका भाइहरू र हाम्रा इन्जिनियर भाइहरूमा म तपाईँहरूको शिवनानाको तर्फबाट र न्यानो अभिवादन अनि स्वागत गर्न चाहन्छु। साथै सेवा सेवाहरू गर्न चाहन्छु। हाम्रो दाजुले भनिसक्नु भएको छ सुम्निमा पारुहाङ प्रतिमा किन बनिन्छ र के को लागि हुँदैछ भन्ने कुरा एउटा संसारभरि अहिले हाम्रो मेयरज्यूको जुन अभियान होइन, महाअभियानले धरानलाई अब संसारभर चिनाउने काम हरेक एउटा श्रमको अभियानदेखि चिनिएका छौँ र त्यसमध्ये पनि यो अभियानलाई महा सफल बनाउनको निम्ति देश विदेशबाट सहयोगहरू ओहिरो आइराखिराखेको छ र सुम्निमा र पारुहाङ प्रतिमा निर्माणको निम्ति सहयोग तपाईँले गरिरहँदा तपाईँहरूको एउटा ऐतिहासिक कामको निम्ति पठाउनु भएकोमा तपाईँहरूको सुनौलो अक्षरले तपाईँहरूको नाम लेखिनेछ र तपाईँहरूलाई सम्मान पनि हामीले गरिनेछ। त्यसले गर्दाखेरि जो जसले पठाउनु भएको छ उहाँहरूको नाम म यहाँलाई पढेर सुनाउन चाहन्छु। सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोग विवरण, खोटाङ जिल्ला दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 3। हाल उहाँ चाहिँ अमेरिका हुनुहुँदो रहेछ र दिवङ्गत कोपा बाजेको नाम श्री जोधन सिंह चामलिङ राई र कोकु बोजू बाजेको बोजू र उहाँहरूको सम्झनामा पनाती रुद्र प्रसाद चामलिङ राईबाट रु 51,000। दिवङ्गत कोपा बाजेको बुबा हुनुहुँदो रहेछ उहाँ चाहिँ सुविधा श्री जङ्गध्वज चामलिङ राई र कोकु बोजू बाजेको मुमा हुनुहुँदो रहेछ उहाँ चाहिँ रत्नमाया चामलिङ राई र उहाँहरूको सम्झनामा पनाती रुद्र प्रसाद चामलिङ राईबाट 51। उहाँहरूले चाहिँ आफ्नो सन्तान दिवङ्गत आफ्नो सन्तानहरूको बारेमा चाहिँ उहाँलाई यस सन्तानहरूको उसबाट चाहिँ सबैले दिनुभएको छ भने चाहिँ हामी त एउटा पितृपूजाको हामी हाम्रो दिवङ्गत आत्माहरूलाई मानेर चाहिँ हामी चाहिँ हाम्रो सन्तानहरूलाई चाहिँ हामीले फलिफाप होस् भनेर जब वास्तवमा उहाँले बुझ्नु भएको रहेछ भन्ने मलाई चाहिँ लाग्यो। र त्यसै गरेर दिवङ्गत फुपू बोजू बिन्द्रमाया चामलिङ राई र उहाँको सम्झनामा पनाती रुद्र प्रसाद चामलिङ राईबाट रु 51,000।
र दिवंगत कोपा बाजे कुलेम्पा भनेर उहाँ चिनिनु हुँदो रहेछ र जरुल दत्त चामलिङ राई र कोकु बोजू कुलेममा दिपशोभा चामलिङ राई उहाँको सम्झनामा नाति रुद्र प्रसाद चामलिङ राईबाट 51,000। त्यसै गरेर 5 नम्बर हुनुहुन्छ दिवंगत आपा आमा कुलमान चामलिङ राई र मुमा पवित्रा चामलिङ राई र उहाँहरूको सम्झनामा छोरा रुद्रप्रसाद चामलिङ राईबाट 1,01,000। त्यसै गरेर 6 नम्बरमा हुनुहुन्छ दिवंगत आपा बुबा राजेन्द्र चामलिङ राई र आमा जमनसरी चामलिङ राईबाट उहाँहरूको सम्झनामा छोरा बुहारी पवन चामलिङ राई र उमा चामलिङ राईबाट रु 1,01,000। त्यसै गरेर दिवंगत आपा बुबा खगेन्द्र सेन चामलिङ राई र उहाँहरूको सम्झनामा छोरा र बुहारी गौरव चामलिङ राई र करुणा राईबाट रु 51,000। र त्यसै गरेर 8 नम्बरमा आमा रत्न हिरा चामलिङ राई र उहाँको नाममा छोरा बुहारी गौरव चामलिङ राई र करुणा देवी राईबाट 51,000। र त्यसै गरेर 9 नम्बरमा हुनुहुन्छ र जसले आफ्नो पुर्खाहरूको नाममा सहयोग पठाउनु भएको छ रुद्रप्रसाद चामलिङ राई र उहाँको श्रीमती सुनिता चामलिङ राई महान साम्पाङ राई र उहाँहरूको फेरि आफ्नो नामबाट पनि उहाँले चाहिँ 1,01,000।
त्यहाँ के लेखेको छ है? त्यहाँ तपाईँले पढे जस्तै लेखेको छ कि कसरी?
त्यस्तै लेख्नु भएको छ रुद्रप्रसाद चामलिङ राई तथा
त्यस्तै
उच्चारण चाहिँ गलत भयो हो, तपाईँले उच्चारण चाहिँ गलत गर्नुभयो।
हजुर
उच्चारण साम्पाङ हो,
चामलिङमा चाहिँ साम्पाङ भएछ।
ए ए हजुर,
रुद्रप्रसाद चामलिङ राई तथा श्रीमती सुनिता साम्पाङ राई
हुनुपर्ने के थियो? हुनुपर्ने साम्पाङ हो, हुनुपर्ने साम्पाङ
के भएको छ त त्यहाँ?
साम्पाङै छ
ए
साङपाङ्गे छ
साम्पाङै छ, सुनिता साम्पाङ राईबाट रु 1,01,000 गरेर उहाँहरूले जम्मा 6,09,000
ए ए ए ए मिस्टेक हुनु भएन लेख्दा चाहिँ।
पैसा
सहयोग पैसा चाहिँ पठाउनु भएको छ। र उहाँलाई चाहिँ सुम्निमा र पारुहाङले सदैव रक्षा गरून्।
उहाँहरू चाहिँ कहाँ हुनुहुँदो रहेछ?
उहाँहरू चाहिँ अमेरिका, उहाँहरूको चाहिँ दिक्तेल
उहाँहरू सबै अमेरिका
होइन।
खोटाङ जिल्ला दिक्तेल रूपाकोटी मजुवागढी नगरपालिका वडा नम्बर 3 रहेछ, तर हाल चाहिँ उहाँहरू चाहिँ
उहाँको बासिन्दा।
उहाँको मिसेस त काठमाडौँमै छ।
अमेरिका। हजुर।
मिसेस त सुनिता र त्यो अर्को पवनको मम्मी काठमाडौँमा छ, तर उनीहरू आएन उता।
एकजना चाहिँ
र उहाँको सार दाजु हुनुहुँदो रहेछ हाम्रो दाजु अनि फत्ती कुमार राई, र दाजुलाई चाहिँ यो 6,09,000 पैसा चाहिँ हस्तान्तरण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
सबैजना उठिदिनु न दाजुहरू,
दत्त दाइ आउनु पऱ्यो।
दाजु आउनुहुन्छ,
हाम्रो गुरु कता हुँदा चाहिँ गुरु र साथै रसिद पनि।
दाजु पनि उहाँ पनि उठिदिनु न।
यो चाहिँ खास गरी मेरो सानो
मनोजको पनि
पढ्ने दाजु
भाइ भाइ
भाइको के भनेदेखि उहाँले अब 51,000देखि माथि पठाउनुको मतलब चाहिँ उहाँको मनसाय चाहिँ के भने भोलि पर्सि मेरो छोरा नाति पनातिहरूले गएर यसो हेर्दाखेरि मेरो बाजेले उ गरेको रहेछ भनेर शिलान्यासमा हेरोस् न, अनि मैले जानेको जति मेरो 5 पुस्ताको चाहिँ पठाएको यो चाहिँ मेरो बाजे बराजुको त्यहाँ जानेको जति चाहिँ शिलान्यासमा होस् भन्ने उहाँको ठुलो चाहना।
उहाँहरूको चाहिँ त्यो नाम नछुटोस् भन्ने
नाम
हजुर,
एकदम धारणा छ।
नछुटोस्।
त्यही त मैले अघि भने नि, हामी त पुर्खालाई मान्ने होइन, उहाँले त आफ्नो पुर्खा जतिको चाहिँ सबैको नाममा पठाउनु भएछ
त्यति हो, नाम चाहिँ कुनै स्पष्ट रूपमा नाम चाहिँ होस्। यो
यो
क्या, छुट्टै
यो
रकम दिनु तपाईँले
छुट्टै।
5
पहिला
यो रकम चाहिँ हजुर
लाख
यो पनि एकैचोटि दिने कि
तपाईँले रकम दिनु
म होइन तपाईँको उयो गर्छु।
अनि गर्नु परेन, उहाँले गर्नुहुन्छ, उहाँले गर्नुहुन्छ नि।
त्यो गर्नु पऱ्यो होला।
यो त
पर्दैन पर्दैन गरेर ल्याएको छु।
होइन, त्यस्तो
गर्नुहुन्छ
हजुर
साह्रो अविश्वास हुँदैन।
भन्नुहुन्न, त्यहाँ गर्नु।
हजुर
यो त मैले नगनी ल्याएको है ब्याङ्कबाट निकालेर।
ल ल, हजुरलाई 6,09,000को रसिद हस्तान्तरण गरेँ मैले।
रसिद ल
ताली बजाउनु कति छैन गरौँ त।
अनि अर्को यहाँ भाइको अलिकति दिन्छु, म दिन्छु।
अर्को हुनुहुन्छ, उहाँहरूको पनि म वाचन गर्छु। इटहरी उपमहानगरपालिका वडा नम्बर 1 आइताबारी निवासी भुपु ब्रिटिस आर्मी श्री पदम बहादुर राई, हाल युके, आर्मी नम्बर 21163902 द्वारा गत मार्च 2 तारिक
दाजु दाजु, त्यो रसिदमा सबैको फाल्टो फाल्टै हो।
फाल्टो फाल्टो।
फाल्टो फाल्टो नै मैले गराएको 2 तारिक रु 50,000 पारुहाङ सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगकर्ता रकम प्रदान गर्नुभएको थियो।
यो त देखिएन।
पहिला 50,000 प्रदान गर्नुभएको थिएछ र साथै पछिल्लो चरणमा पनि सहयोग गर्ने प्रतिबद्ध जनाउनु भएको अनुसार आज मिति अगस्त 23 तारिकका दिनमा पुनः 51,111 गरी जम्मा 1,11,111 रुपियाँ र अक्षररूपी 1,01,111 र उहाँको दिवंगत बुबा श्री मक्खन सिंह राई तथा आमा दिवंगत श्री चन्द्रकुमारी राईको नाममा सहयोग रकम पठाउनु भएको छ र यो रकम पनि हस्तान्तरण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। अब अर्को हुनुहुन्छ र उहाँ चाहिँ बौद्ध काठमाडौँ बौद्ध 6 नम्बर निवासी हुनुहुँदो रहेछ भक्ति राई र सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति 5105 सहयोग गर्दै हुनुहुन्छ र उहाँलाई पनि यो रकम हस्तान्तरण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ छुट्टै।
र सबैजनालाई धन्यवाद दिँदै हाम्रो मेयर साहबलाई चाहिँ उहाँलाई चाहिँ अब केही कुराहरू राखिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यता तपाईँहरूले पनि केही भन्नुहुन्छ कि भन्नुहुन्छ, हाम्रो म्यामहरूले केही भन्नुहोस्।
अनि
त्यो पुरै दिने, त्यो चाहिँ उता दिने।
यो चाहिँ
ए ल खाएन श्रमदान, ल म त्यो यतै आफै भने मैले कि भन्नुहुन्छ उहाँले।
यो चाहिँ
यो चाहिँ मेरो हप्ता साम्पाङको अभियानमा प्रत्येक शनिबार श्रमदान कार्यक्रमको आयोजना भइरहेको छ। अनि त्यहाँ चाहिँ थुप्रैजना दाताहरूले आफ्नै हिसाबले खानाको, खाजाको, पानीको होइन के अरे स्पोन्सरहरू गरिराख्नु भएको छ। अनि त्यो देखेर चाहिँ उहाँले पनि कति ल्याउनु भएको छ त्यो चाहिँ अहिले मलाई दिइराख्नुहुन्छ अरे। म एकमुष्ट गरेर सम्बन्धित टिमलाई सप्रमाण उपलब्ध गराउनेछु।
10,000। हजुर, यहाँ चाहिँ 10,000 छ।
ए
यहाँ 10,000 छ।
यहाँ चाहिँ 10,000 छ, मैले आफै मागेँ ल। यहाँ चाहिँ 10,000 छ। यो चाहिँ श्रमदान गर्ने दिनमा खाजा, पानी, खाना, यो अस्ति पनि मलाई 10,000 आएको छ एक ठाउँबाट।
हजुर।
अब उहाँहरूको नाम, ठेगाना र उहाँको नाम, यो अमाउन्टहरू सबै चाहिँ के अरे नोट गरेर लेखेर कताबाट कति कति आएको छ भन्ने कुराहरू चाहिँ सबै कुराहरू चाहिँ म जम्मा गरेर टिमलाई बुझाउनेछु भन्दै केही भाषा प्रतिबद्धता गर्दै 10,000 चाहिँ मैले राखेँ।
मैले बोल्दा बोल्दा एउटा कुरा छुट्याइहालेको छु, त्यो पनि म राख्न चाहेँ। र हिजो मलाई कल्याणचोक निवासी कोकु मैनासरी राईले उहाँलाई फोन गरेर बोलाउनु भयो। उहाँले चाहिँ घरमा कुटाएको चामल बिचरा उहाँको खुट्टाले सकि नसकी चामल केलाएर चाहिँ अब करिब 70 केजी जति होला एक बोरा चामल र अनि 4000 पैसा पनि उहाँले चाहिँ श्रमदाताहरूलाई चाहिँ नानी लगेर खुवाउ है, भात पकाएर खुवाउँदो रहेछ, म आउनु सक्दिनँ भनेर भन्नुभएको छ। र होइन, अब यसरी नै जब मलाई खाना श्रमदानमा आउनुहुने श्रमदातालाई खाना खाजाको लागि मलाई जिम्मा दिनुभएको छ र त्यसमा चाहिँ उहाँहरूले मबाट पनि अब यो असोज 1 गतेसम्मको लागि चाहिँ श्रमदाताहरूलाई खुवाउन चाहिँ बुक भइसकिसकेको छ। अब उहाँहरूको नाम चाहिँ अहिले खुलायो भने मजा आउँदैन होइन। जुन दिन उहाँहरूको नामबाट खाना खुवाउँछु नि अनि म त्यो दिन मात्रै उहाँहरूको नाम चाहिँ त्यसपछि मजा आउँछ। अनि असोज 1 गतेसम्मको लागि चाहिँ खानाको बुक भइसकेको पनि मैले जानकारी गराएँ।
नभए
जसले जेसुकै भन्दै गर्नुहुन्छ होइन, तर श्रमदान अब श्रमदाताहरूलाई खाजा खाना खुवाउनको निम्ति पनि तछाडङ्ग थाल्छन्, यहाँ त सोच बोलाउनु पर्ने हो कि क्या हो पनि भन्न थाल्नु भएको छ।
बस्नु न एकछिन, मैले धन्यवाद दिएको छैन।
त्यस्तो हुँदैन भनेर भनेको छु होइन। र भदौ असोजको पहिलो हप्तासम्म चाहिँ बुक भइसकेको जानकारी गराउन चाहन्छु। धन्यवाद। जहाँ सिमाना त्यहाँ मासु भात खाना अरे होइन, कोही बेला मासु भात खाना खाइन्छ होइन, अब त्यो मेरो हातको कुरा हो।
ल के अरे अब केही अरूहरू पनि हाम्रो छ कि एउटा उसमा हामीले के लेख्यौँ भने कलाकारहरूलाई पत्र लेख्ने पनि लेख्यौँ।
पत्रकार गर्ने भनेर लेख्नु चाहिन्छ।
पत्र लेख्नुपर्छ, कलाकारहरूलाई पत्रचार गरेर ससम्मान बोलाउनु पऱ्यो नि, त्यतिकै कहाँ हुन्छ।
पारस राईहरूको पनि सरहरूको पनि केही छैन त्यो विजय।
अनि त्यो एउटा, अनि एकछिनै मैले के पो भन्दै थिएँ भने त्यो चिज छ।
जहाँ सिमाना त्यहाँ मासु खाना अरे के पत्रकारको नारा।
अनि टिकटहरूको भयो होइन, टिकटहरूको भयो नि त। अनि हाम्रो के अरे हाम्रो मिडिया पार्टनर छ नि, हाम्रो चाहिँ नि अनलाइन मिडिया एसोसिएसन, साथै के अरे हाम्रो पत्रकारहरू, उहाँहरूलाई पनि भनौँ न, उहाँहरूलाई पनि रिक्वेस्ट गर्ने भनेर भनौँ होइन। हुन त यतैबाट भइहालेको छ है, उहाँहरूसँग पनि समन्वय गरेर हाम्रो मिडिया पार्टनर छ क्या,
बिजयपुर
बिजिएफ एफएम प्लस यो के अरे अनलाइन मिडिया एसोसिएसन के के हाम्रो छ हो त्यहाँ लेखेको छ होइन, उहाँहरूलाई पनि गर्ने भनेर त्यो पनि लेखौँ।
अनलाइन।
र हाम्रो इन्जिनियर सरहरूको केही छ कि केही छ यहाँको? हाम्रो विकास सरको केही छ? हाम्रो हेन्सेनजीको केही छ? अरूको केही? हाम्रो दत्त दाईको केही छ? कता हो?
ब्याङ्कमा कुद्नै पर्छ।
ब्याङ्कमा कुदेर त्यो डिपोजिट गरिहाल्नुहोस् यहाँ के अरे उसमा हुन्छ। ल त्यसो भने म धन्यवाद दिउँ त सबैलाई। हुन्छ, के अरे धन्यवाद छ सबैजनालाई। यता आइदिनु पऱ्यो फेरि पनि यो मिटिङमा, यता यो यता नदेखिकन कसरी बोल्ने जस्तो भयो है। यताबाट खिच्नु न, यताबाट यो कर्नरमा। ल के अरे हाम्रो आजको यो चाहिँ बैठक अन्त्यमा आइपुगेको छ। जम्मा तिनवटा होला निर्णयहरू चाहिँ, यो निर्णयहरू के छ एकछिन उहाँबाट सुन्नु पनि पर्छ। यो विशेष गरी चाहिँ अब यो सहयोग लिएर आउनुहुने हाम्रो सरहरू र यो सहयोग गर्नुहुने अब कता कताबाट सहयोग आएको छ, थुप्रै आएको छ, त्यो लिस्ट देख्दै थिएँ। उहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद छ। हामीले धरानमा दुई खालको काम गर्छौँ। एउटा चाहिँ रेड बुकको काम, बजेटको काम, जुन चाहिँ ठेक्का पट्टा गरेर ठेकदारले गर्छ नियमअनुसार ठेक्का लागेर। अर्को काम चाहिँ हाम्रो श्रमदानको काम हुन्छ। त्यसले गर्दाखेरि धरान चाहिँ यस्तो पालिका हो नेपालको जहाँ चाहिँ दुई तरिकाले काम हुन्छ। हाम्रो ठेक्कापट्टाको काम पनि भइरहन्छ होइन, साथै श्रमदानको काम पनि हुन्छ यहाँ चाहिँ। र यो जुन अहिले सुम्निमा पारुहाङ बनाउँदै गरेको चाहिँ झन्डै श्रमदानकै काम जस्तो हो यो। जनसहभागिताबाट पैसा उठाएर सहयोग उठाएर गर्ने काम र यो एउटा सांस्कृतिक सम्पदा निर्माणमा हामी छौँ। हाम्रो आदिम पुर्खाको प्रतिमा साथै त्यो एउटा इतिहास र सभ्यतालाई जोगाइराख्नका लागि एउटा ठुलो संरचना त्यहाँ निर्माण हुँदैछ। त्यसका लागि यहाँहरूको अब सहयोग चाहिन्छ होइन। अब युके जाने भन्ने कुरा पनि अब आएको छ र म चाँडै नै युके पनि जाँदैछु। यहाँहरूलाई त्यो पनि मैले जानकारी गराएँ। त्यहाँ पनि यही हो उद्देश्य, त्यतिकै घुम्नलाई म जाँदिनँ, एउटा उद्देश्य राखेर हिँड्नुपर्छ र सहयोगकै लागि, सहयोग कलेक्सन भनौँ न अब कै लागि त्यहाँ हामी जाँदैछौँ र त्यहाँ पनि निकै ठुलै रकम हामीलाई प्राप्त हुन्छ भन्ने मलाई विश्वास छ, त्यो खालको जानकारी आएको छ। र हामी सबै मिलेर गर्ने हो यो चिज गर्दाखेरि। अब अहिले यहाँ मैले अघि भनिहालेँ, फेरि पनि एकचोटि दोहोऱ्याउनु पर्ला। के अरे हामीसँग अहिले हामीले चाहिँ नि हामीसँग अहिले प्राप्त बाहेक खातामा भएको चाहिँ 47,96,575 रुपियाँ हामीसँग अहिले खातामा छ। अहिलेको सहयोग चाहिँ लगाएको छैन, त्यसपछि त्यो प्लस हुँदै जान्छ। र 3,92,97,075 रुपियाँ बराबरको चाहिँ हामीले त्यहाँनिर बैना मार्ने, जग्गा पास गर्ने, त्यहाँ घरहरू पनि छ होइन, त्यसलाई चाहिँ खरिद गर्ने कामहरूमा पैसा लगाएको छौँ र यो स्थिति छ। र अरू पनि सहयोगहरू प्राप्त भोलि पनि हुँदैछ भन्ने मलाई जानकारी आएको छ। भोलि पनि अमेरिकाबाट पठाइदिने भन्ने कुरा छ। र अब देश विदेशबाट यहाँहरूले सहयोग गर्नुहोला, मिडिया मार्फत हामीले भनिरहेछौँ। यो कुनै एउटा व्यक्ति विशेषको योजना नभएर यो हामी सबैको योजना हो र यो राष्ट्रिय गौरवको योजना भन्छु म चाहिँ होइन। एउटा फाल्टै खालको इतिहास जुन चाहिँ जनसमुदायबाट पैसा सङ्कलन गरेर एउटा भव्य होइन राष्ट्रको एउटा सम्पत्ति जोड्ने है कार्य, यो चान्चुने कार्य हुँदै होइन। त्यसमा चाहिँ हामी जुट्नेछौँ र आगामी असोज 15 गते जुन हुन गइरहेको सुम्निमा पारुहाङ साँझ भाग 2 सबिन राई, हाम्रो पूर्ण राई लगायतका लोकप्रिय, यसपालि चाहिँ अलिकति पप रक टाइपको टेस्टमा, अस्ति चाहिँ अलिक आधुनिक लोक टाइपको थियो होइन, यसपालि चाहिँ अलिक डिफ्रेन्ट टेस्टमा हाम्रो कन्सर्ट पनि हुँदैछ। त्यसका लागि पनि अब भव्य रूपमा तयारी गर्नु, व्यवस्थापन गर्नु पर्ने भएको छ। त्यसको लागि अब media partner, online media association, साथै पत्रकार महासङ्घमा आबद्ध हाम्रो पत्रकारज्यूहरू होइन, विजयपुर एफएम लगायतका सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु प्रचार प्रसारका लागि।
जति राम्रो प्रचार प्रसार भयो त्यति सफल हुन्छ यस्ता कार्यक्रमहरू। र यसका लागि हाम्रो मिना सिंह दिदी, उहाँ हाम्रो चाहिँ सिल्भर एन्टरटेनमेन्ट प्रणालीका प्रबन्ध निर्देशक हाम्रो सौरभ श्रेष्ठज्यू लगायत हाम्रो चाहिँ राजेश शाक्य, उहाँ एकदमै लोकप्रिय सञ्चारकर्मी, फोटो पत्रकार, भ्लगर, जे भन्दा पनि हुन्छ है। म सबभन्दा धेरै उहाँकै फोटो तानेर पोस्ट गर्छु मेरो वालमा, र उहाँलाई पनि धन्यवाद छ। र विशेष धन्यवाद हाम्रो चाहिँ दत्त दाईलाई, तपाईँलाई अब यता त्यता भारी बोकाइराखेका छौँ है, भारी बोकेकै हुनुहुन्छ निकै, तर मै जस्तो गधा पर्नुभयो कि क्या हो, म पनि गधा नै हो, गल्दिनँ म पनि, उहाँ पनि त्यति गल्नुहुन्न रहेछ, अझै बोकिराख्नु भएको छ भारी। दाईलाई पनि धन्यवाद छ है। र हाम्रो इन्जिनियर सरहरूलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँहरूले यो विषयमा त्यहाँ बनाउने होइन, त्यो साइटमा कस्तो किसिमको के डिपिआर बनाउने भन्ने कुरामा चाहिँ उहाँ दुईजना हुनुहुन्छ है। राजन हाम्रो सरको दाहिनेपट्टि दुईजना handsome young and handsome होइन, the most charming guys है।
यता नेपाल र
उहाँहरू भनेको चाहिँ फेरि उहाँहरू भनेको चान्चुने चाहिँ होइन, फेरि उमेरले मात्रै सानो होइन, विद्वताको हिसाबले आर्किटेक्टहरू हुनुहुन्छ, आर्किटेक्चर इन्जिनियरिङमा एसिस्टेन्ट प्रोफेसरसम्मको एबिलिटीमा काम गर्दै हुनुहुन्छ।
पार्कमुनि राई र चुनावी
त्यस्तो छ, उहाँहरूलाई पनि धन्यवाद छ। अनि के अरे अब चाँडै नै हामी त्यहाँनिर चाहिँ त्यो साइटमा अमिन लगेर त्यो अलिकति त्यहाँनिर कता कता के के नाप्नुपर्ने स्थिति पनि आएको छ, त्यो पनि नाप्छौँ। त्यो चाहिँ हामीले कहिले आइतबार गर्ने भन्ने निर्णय भएको छ होला। यिनीहरू भन्न चाहेँ। र अब एकछिनमा धन्यवाद चाहिँ हाम्रो यो निर्णयहरू सुनेर दिनुपर्छ होला, फेरि निर्णय डम्मैले धन्यवाद दिइसकेपछि निर्णय पढ्न मिल्दैन। ल हाम्रो वेदजीलाई यो हाम्रो आजको बैठकको निर्णयहरू पढेर सुनाउनको लागि अनुरोध गर्छु।
छलफलका विषय तथा निर्णयहरू म पढेर सुनाउन चाहन्छु। एक नम्बरमा चाहिँ मिति 2080 6 महिना 15 गते हुने साङ्गीतिक कार्यक्रमको वितरण साङ्गीतिक कार्यक्रममा वितरण गर्ने सम्मानपत्र दाताहरूलाई सोही दिनको निम्ति तयार गर्नको लागि सुम्निमा पारुहाङ निर्माण समिति सदस्य श्री हेन्सन याख्खा र सिंह बान्तवालाई जिम्मेवारी दिने निर्णय गरियो। उक्त सम्मानपत्र मिति 2080 6/10 गतेभित्र तयार गर्ने निर्णय गरियो भनेर एउटा चाहिँ हामीले यो एक नम्बरमा निर्णय गऱ्यौँ। यो
हाम्रो हेन्सेनजी सदस्य सचिव हो,
होइन, निर्माण समिति चाहिँ भनेको थियो।
निर्माण समिति।
निर्माण समितिमा पनि हो, उसमा सचिव हुनुहुन्छ प्रतिष्ठानमा।
दुई नम्बरमा चाहिँ सुम्निमा पारुहाङको सुम्निमा पारुहाङ साँझको टिकट व्यवस्थापन तथा प्रचार प्रसार सामग्री सम्बन्धमा विषय नम्बर 2 मा छलफल गर्दा सुम्निमा पारुहाङ साँझको टिकट व्यवस्थापन तथा प्रचार प्रसार सामग्री व्यवस्थापन गर्नको लागि श्री मिना सिंह र सौरभ श्रेष्ठलाई जिम्मेवारी दिने निर्णय गरियो भनेर दुई नम्बरमा गऱ्यौँ हामीले। अनि तिन नम्बरमा आर्थिक तथा अन्य प्रगति समीक्षा सम्बन्धमा चाहिँ विषय नम्बर 3 मा छलफल गर्दा आर्थिक प्रगति सम्बन्धमा आजसम्मको खर्च 3,92,97,075 रहेको र मौजात रकम 47,96,575 रहेको नगर प्रमुखज्यूबाट जानकारी प्राप्त भएको भनेर 3 नम्बरमा निर्णय गरेको छौँ। अनि 4 नम्बरमा चाहिँ शून्य पारुहाङ साँझमा पाल्नुहुने कलाकारज्यूहरूलाई पत्रचार गर्ने सम्बन्धमा विषय नम्बर 4 मा छलफल गर्दा मिति 2080 6 महिना 15 गते आयोजना हुने शून्य पारुहाङ साँझमा आउनुहुने कलाकारज्यूहरूलाई पत्रचार गर्ने निर्णय गरियो। साथै प्रचार प्रसारको लागि शून्य पारुहाङ प्रचार प्रसारको लागि सम्पूर्ण सञ्चारकर्मी तथा मिडियाकर्मीहरूलाई अनुरोध गर्ने निर्णय गरियो। यो हाम्रो अमिनको आइतबार जाने भन्ने सम्बन्धले 5 नम्बरमा निर्णय गर्नुपर्छ। नामजातका लागि अमिन
त्यो सम्पूर्ण उसलाई प्रचार के अरे उहाँ चाहिँ ऊ हाम्रो के अरे मिडिया पार्टनर हो है।
भाइले उहाँ हेर्नु पाओस् है,
हजुर, ए
एकदम फटाफट पठाइदिनु।
सधैँ हेरिराख्दो रहेछ।
त्यो चाहिँ जाओस् है।
त्यो चाहिँ जाओस्, त्यो चाहिँ पुग्नु पऱ्यो।
खै
म जान्छु।
ए खै
हाम्रो इन्जिनियर बाबुहरू नै आउनु त।
ए ल अरू के अरे पारसहरू
होइन,
आउनु
इन्जिनियरहरू।
यता हेर्नु, यता हेर्नु।
इन्जिनियर हेन्सियरलाई
ए थुप्रो रहेछ त।
कतै उहाँबाट
यता चन्द्र उडाएको चाहिँ खिचेर
आउनुहुन्छ आउनुहुन्छ, हामी आउँछौँ त।
छोरा पनि आउनु।
हाम्रो बाबुहरू।
फ्रेमभित्र।
ल खुवालु मजाले खिचेर पठाइदिनु मलाई वाट्सएपमा ल।
ल ल आयो आयो, ल आयो आयो।
मलाई थाहा छैन खुवालुङको बारेमा, अब मार्केटिङ गरिदिन्छु है।
सदर दाजु पनि शुक्रबार 1 बजी चाहिँ नियमित।
ल अर्को क्यामेरा आयो।
मेरोबाट सबैले आफ्नो
भनेर सबभन्दा चाहिँ यो यसको चाहिँ दातालाई पठाउनु पर्छ क्या।
शिवनानाको मोबाइलमा पनि भयो होइन त?
हजुर, भयो।
लु त सरहरू सबैजना है।
अनि एउटा।